नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म अनिल सुनाम।
नमस्कार, म जुनिसा कोइराला। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
चीन भ्रमणमा रहेका प्रधानमन्त्री ओली र चिनिया राष्ट्रपति सीबीच भेटवार्ता। लिपुलेकबारे चीन र भारतबीच भएको सहमतिप्रति प्रधानमन्त्रीको आपत्ति। पर्सामा प्रकोपकै रूपमा फैलिएको हैजा नियन्त्रणका लागि तीनै तहको पहल जारी। गृहमन्त्री लेखक नेतृत्वको चिकित्सक सहितको टोली हैजा प्रभावित क्षेत्रमा। निर्माण सुरु भएको 3 वर्षमा पनि सूर्यविनायक धुलिखेल सडक विस्तारको काम आधा पनि सकिएन। समयमै निर्माण नसकिँदा पैदल यात्री तथा सवारी चालक मारमा। अमेरिकी राष्ट्रपति ट्रम्पले लगाएको अधिकांश ट्यारिफ भन्सार शुल्क अवैध भएको अमेरिकाको एक पुनरावेदन अदालतको फैसलाप्रति ट्रम्पको कडा असन्तुष्टि। र कप्तान रोहितको अभिजित शतक, अभ्यास खेलमा नेपाल विजयी, साउथ अस्ट्रेलिया र 2 विकेटले पराजित, सोमपाल र नन्दनले लिए 3-3 विकेट। ग्लोबल न्युज अब विस्तारमा। लामो समयदेखि विवादमा रहेको भूमि सम्बन्धी विधेयक शुक्रबारको प्रतिनिधि सभाको बैठकबाट पारित भएको छ। संसदीय कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिमा दफावार छलफल सकिएपछि प्रतिनिधि सभाबाट बहुमतले विधेयक पारित गरेको हो। प्रतिनिधि सभाबाट पारित भएको विधेयक अब राष्ट्रिय सभामा जानेछ। यता विधेयकको विरोध गर्दै उपेन्द्र यादव नेतृत्वको दल जसपा नेपालले भने आन्दोलन सुरु गर्ने चेतावनी दिएको छ। एक रिपोर्ट।
सरकारले संसदमा पेश गरेको भूमि सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। संसदको समितिमा दफावार छलफल सकिएपछि प्रतिनिधि सभाबाट बहुमतले विधेयक पारित भएको हो। लामो समयको रस्साकसीपछि शुक्रबार मात्रै प्रतिनिधि सभा बैठकबाट पारित भएको विधेयक अब राष्ट्रिय सभामा पेश हुनेछ। हुन त त्यसअघि प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिमा रहेको उक्त विधेयककै बारेमा समितिभित्र पनि विवाद नदेखिएको भने होइन। समितिमा सदस्य रहेका प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले भूमि विधेयकको प्रतिवेदन अध्ययन गर्न समय नदिएको भन्दै समितिको बैठक नै बहिष्कार गरेका थिए। उनीहरूले भूमि सम्बन्धी विधेयकमा फरक मत राख्दै आएका छन्। तर सत्तापक्षी सांसदहरूको समर्थनको आधारमा गत भदौ 5 गते समितिबाट बहुमतबाट पारित भएपछि भूमि विधेयक प्रतिनिधि सभामा गएको थियो। त्यसो त भूमि सम्बन्धी विधेयकमा सबैभन्दा धेरै विरोध गरिरहेको दल उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल हो। बर्खे अधिवेशन नजिकै बेलामा सरकारले संसद बैठक छलेर भूमि सम्बन्धी अध्यादेश ल्याएको बेलामा सरकारको विरोध गर्ने दलहरूमध्ये अग्रस्थानमा जसपा नेपाल नै थियो। अहिले समेत उपेन्द्र यादव नेतृत्वको दलले विधेयकको विरोध गरिरहेको छ। जसपाले जनता भन्दा पनि भूमाफिया तथा जग्गा दलालको हित हुने तथा चुरे फडानी गरी तराई मधेसलाई मरुभूमिकरण गर्न सरकार लागि परेको आरोप लगाउँदै आएको छ। भूमि विधेयकमा संशोधन गर्न दबाब दिँदै आएको जसपा नेपाललाई सरकारले बाइपास गरेपछि सडक सङ्घर्षको कार्यक्रम नै घोषणा गरेको थियो। यता प्रतिनिधि सभामा काङ्ग्रेस एमालेको बहुमत रहे पनि राष्ट्रिय सभामा भने अल्पमतमा छ। जसपा नेपालले अघि सारेको मागहरूलाई सरकारले व्यवस्था गरेर अगाडि बढेपछि राष्ट्रिय सभामा आफ्नो शक्ति देखाउने दाउमा जसपा नेपाल छ। कुनै पनि हालतमा राष्ट्रिय सभाबाट भूमि विधेयक पारित गर्न समर्थन नगर्ने अडानमा जसपा नेपाल छ।
हामीले प्रष्टताका साथ गत महिनाकै 31 गते हामीले जेठकै असाढको 31 गते हामीले सरकारलाई दिइआएको समर्थन औपचारिक रूपमा हाम्रो पार्टीको निर्णयबाट र पार्टीको संसदीय दलको निर्णयबाट फिर्ता लिइसकेका छौँ। हामीले समर्थन फिर्ता लिएपछि सरकारले विश्वासको मत लिनुपर्छ भनेर एकजना अधिवक्ताज्यूले सामान्य सर्वोच्च अदालतमा रिट दर्ता गराउनु भएको छ। त्यसमा अस्ति कारण देखाऊ आदेश पनि भयो। त अदालतको विषय हो, अदालतले टुङ्ग्याउला, लिनु परे लिनु हुन्छ होला।
ठिक छ। अब यहाँहरूको अब राष्ट्रिय सभामा गएपछि मात्र राष्ट्रिय सभाले फेरि प्रमाणित गरेपछि प्रतिनिधि सभामा पठाउँछ त भूमि सम्बन्धी विधेयक। राष्ट्रिय सभाबाट पारित हुँदै हुँदैन भन्ने
राष्ट्रसभामा हाम्रो भूमिका निर्णायक छ। हामी पारित हुन दिन्नौ, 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 दिन्नौ।
1 2 3 त्यो काम जसपा नेपालबाट हुँदैन।
राष्ट्रसभाबाट यो विधेयक यथास्थितिमा पास हुँदैन।
यता काङ्ग्रेसबाट प्रतिनिधि सभा सदस्य तथा कृषि समितिकी सभापति कुसुमदेवी थापा भने भूमि विधेयकमा आपत्ति जनाउनु पर्ने कुनै प्रावधान नभएको बताएकी छन्। उनले विधेयकको विरोध गर्दै आएको जसपाले राजनीतिकरण गर्न खोजेको आरोप लगाएकी छन्। 2066 सालभन्दा पहिला यथास्थानमा बसोबास गर्दै आएका भूमिहीन तथा सुकुम्बासीको व्यवस्थापन गर्ने व्यवस्था विधेयकमा रहेको उनको दावी छ।
र 2066 साल माघ 28 गतेभन्दा पछि वन क्षेत्र अतिक्रमण गरेर पाएका उहाँहरूले चाहिँ बस्न पाउनुहुन्न, उहाँहरूले छोड्नुपर्ने हो। र यसले पनि वन क्षेत्रलाई चाहिँ यो एकपटकको लागि भनेछौँ हामीले, अव्यवस्थित बसोबासी 2066 साल माघ 28 गतेभन्दा पहिलादेखि नै बसोबास गरेकाहरूलाई चाहिँ दिने, त्योभन्दा पछिको चाहिँ वन, यदि वन बुट्यान अथवा खाली जग्गा रहेछ भने र वन के अरे वन्यजन्तु संरक्षणका हिसाबले र व्यवस्थापनका हिसाबले महत्त्वपूर्ण रहेछ भने पनि भनेछौँ, पनि शब्द राखेछौँ भने पनि त्यो चाहिँ वनमै जनित हुनेछ, वनमै कायम रहनेछ भन्ने चाहिँ यो अहिलेको विधेयकले यति चारवटा कुरा समेटेको छ। त्यो चाहिँ उहाँहरूले राजनैतिक मुद्दा उठाएको हो, किनकि हामीले चाहिँ यही के अरे ऐनमै भनेका छौँ, दफामै भनेका छौँ, वन बुट्यान अथवा खाली जग्गा छ भने पनि वनमै वनकै क्षेत्रमा कायम राख्ने भनेका छौँ। त झन् चुरेलाई त छुने कुरै भएन। उहाँहरूले चाहिँ राजनैतिक मुद्दा इस्यु मात्रै गर्नुभएको हो।
हुन त सरकार भूमि सम्बन्धी विधेयक फास्ट ट्र्याकबाट अगाडि बढाउन चाहन्थ्यो। कृषि समितिमा नै नपठाई प्रतिनिधि सभाबाट सोझै राष्ट्रिय सभामा पठाउन तयार रहेको सरकारको प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका महामन्त्रीहरू द्वय गगन थापा र विश्वप्रकाश शर्माले दबाब दिएपछि दफावार छलफलका लागि समितिमा पठाइएको थियो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालका साथमा राजु आचार्य, काठमाडौँ।
प्रधानमन्त्रीको चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता भएको छ। 5 दिने चीन भ्रमणका क्रममा आज प्रस्थान गरेका प्रधानमन्त्री ओलीले शनिबारे चिनिया राष्ट्रपतिसँग भेटवार्ता गरेका हुन्। भेटवार्ताका क्रममा ओलीले नेपाली भूमि लिपुलेकलाई व्यापारिक नाका बनाउने भारतसँगको सहमतिमा आपत्ति जनाएका छन्। संघाई शिखर सम्मेलनमा सहभागी हुन चीन पुगेका प्रधानमन्त्री ओलीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन लगायतका नेताहरूसँग समेत भेटवार्ता गर्ने बताइएको छ। एक रिपोर्ट।
सांघाई सहयोग संगठनको 25औं शिखर सम्मेलनमा सहभागी हुन चीन भ्रमणमा गएका प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गरेका छन्। परराष्ट्र मन्त्रालयका अनुसार शनिबार दिउँसो भएको भेटवार्ताका क्रममा प्रधानमन्त्री ओलीले नेपाली भूमि लिपुलेकलाई व्यापारिक नाका बनाउने चीन र भारतको सहमतिप्रति आपत्ति जनाएका छन्। सन् 1816को सुगौली सन्धि अनुसार महाकाली पूर्वका भूभागहरू नेपालको भएको र यस मामिलामा चीनले सहयोग गर्ने अपेक्षा गरेको प्रधानमन्त्री ओलीले बताएका छन्। प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपतिसँग आफूले दोस्रो पटक भेटवार्ता गर्न पाउँदा खुसी रहेको भन्दै फलदायी भेटवार्ता भएको समेत परराष्ट्र मन्त्रालयले जनाएको छ। यसअघि प्रधानमन्त्री ओली शनिबार बिहान चीनको औपचारिक भ्रमणमा निस्किएका हुन्। एससीओ शिखर सम्मेलनमा भाग लिन 23 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री चीन गएका हुन्। प्रधानमन्त्री ओलीले सेप्टेम्बर 3 मा बेजिङमा आयोजना हुने 80औं वार्षिक उत्सवको स्मृति कार्यक्रममा सहभागिता जनाउने भ्रमणको कार्यतालिकामा उल्लेख छ। उनले सेप्टेम्बर 1 मा तियानजिनमा आयोजना हुने शिखर सम्मेलनलाई सम्बोधन गर्ने समेत तय भएको छ। प्रधानमन्त्री ओलीले शिखर सम्मेलनमा सहभागी रुसी राष्ट्रपति भ्लादिमिर पुटिन लगायतका नेताहरूसँग समेत भेटवार्ता गर्ने तय भएको छ। भारतीय समकक्षी नरेन्द्र मोदीसँग समेत भेटवार्ता गर्ने बताए पनि निश्चित भने हुन सकेको छैन। प्रधानमन्त्री ओली चीन जानु पूर्व विज्ञहरूले भने भ्रमणका बेला लिपुलेकबारे कुरा गर्न सुझाव दिएका थिए। सीमाविद बुद्धिनारायण श्रेष्ठले लिपुलेक नेपालकै भूमि भन्ने आँट देखाउन सुझाव दिएका थिए।
महोदय, नेपाली जनताले तपाईलाई एउटा सन्देश सुनाइदिनु भनेर म मार्फत एउटा सन्देश पठाएका छन्। म सुनाऊ तपाईँलाई भनेर भन्नुपर्छ मोदीलाई। मोदीले हुन्छ भन्यो भने त सुनाइहाल्नुपर्छ, हुँदैन भन्यो भने पनि हाम्रो प्रधानमन्त्री ओलीले भन्नुपर्छ, नेपाली जनताले के सन्देश पठाएका छन् भनेदेखि लिपुलेक, लिम्पियाधुरा, कालापानीको क्षेत्र चाहिँ नेपालको हो पहिलेदेखि नै। यसलाई भारतले ओगटेर भारतले अहिले भोगचलन गरे तापनि वार्ताद्वारा समाधान गरिनुपर्छ। त्यसकारणले वार्ता द्वारा समाधान गर्नको निमित्त उच्चस्तरीय एउटा कमिटी बनाउनु पर्यो भनेर मलाई भनिदिनुहोस्, तपाईँलाई भनिदिनुहोस् भनेर 3 करोड नेपाली जनताले अब सन्देश पठाएको हुनाले मैले यो तपाईँलाई भनेको छु।
यता लामो समयदेखि प्रधानमन्त्री ओलीसँग चिडिएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले समेत शुभकामना दिएका छन्। उनले चीन भ्रमणका क्रममा लिपुलेक नेपालकै हो भनेर चीनलाई सम्झाउन नबिर्सन आग्रह गरेका थिए। त्यसअघि संसद बैठकमा समेत यो विषय बहसमा आएको थियो। सबैजसो राजनैतिक दलका नेताहरूले लिपुलेकका बारेमा चिनिया पक्षसँग कुरा गर्न सुझाव दिएका थिए। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।
पर्सामा प्रकोपकै रूपमा हैजा फैलिएको छ। प्रकोप नियन्त्रणका लागि केन्द्र, प्रदेश सरकार र स्थानीय तहले आफ्नो तर्फबाट पहल गरिरहेका छन्। हैजा फैलिन सक्ने स्रोतको खोजी, औषधि उपचारको व्यवस्था र विभिन्न चेतनामूलक कार्यक्रम भइरहेको छ। तर हैजा नियन्त्रणमा अपेक्षाकृत प्रगति हासिल हुन सकेको छैन। यता गृहमन्त्री रमेश लेखक नेतृत्वको चिकित्सक सहितको टोली शनिबार मात्रै हैजा प्रभावित क्षेत्रमा पुगेको छ। एक रिपोर्ट।
पर्सामा प्रकोपकै रूपमा फैलिएको हैजाका कारण वीरगञ्जको पोखरी अस्पताल सहित विभिन्न 18वटा अस्पतालमा शनिबार 84 जना नयाँ बिरामी थपिएका छन्। तीमध्ये 33 जना बिरामी आइसियुमा, 4 जना एचडियुमा र 158 जना सामान्य वार्डमा उपचाररत छन्। स्वास्थ्य कार्यालयका अनुसार साउन 28 गतेदेखि तराईका अस्पतालमा झाडा पखाला केस देखिन थालेका थिए। भदौ 5 गते पहिलो पटक हैजा पुष्टि भएपछि संघीय तथा प्रदेश सरकार, स्थानीय तह, स्वास्थ्य संस्था र अन्तर्राष्ट्रिय सहयोगी निकायको समन्वयमा नियन्त्रण तथा जनचेतनामूलक अभियान सुरु गरिएको थियो। तर संक्रमित बढिरहेका छन्। सरकारी रेडक्रस अनुसार पर्सामा मात्रै अहिलेसम्म जम्मा 624 जनामा संक्रमण पुष्टि भइसकेको छ, जसमध्ये 437 जना निको भइसके पनि 187 जना भने बिरामी नै छन्। यसअघि शुक्रबार संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रकोप नियन्त्रणका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको समन्वयमा नेपाली सेना सहित चारवटै सुरक्षा निकायका चिकित्सक र उपकरणको परिचालन गर्ने बताएका थिए।
सरकारको तर्फबाट स्वास्थ्य मन्त्रालयको अगुवाईमा सकेसम्म रोग फैलिन नपाओस्, त्यसको निदान हुन सकोस्, छिटै निदान हुँदै गएको पनि छ, बिमारीको तत्काल निदान गर्न सकियोस् र तत्काल उपचार गरेर निको पार्न सकियोस् र रोकथाम पूर्ण रूपमा गर्न सकियोस् भन्ने कुरामा ध्यान गएको छ। यस सम्बन्धमा यस रोगको स्रोत के हो, कहाँबाट यो रोग फैलियो भन्ने कुरा यसमा पनि खोजी भइरहेको छ।
शनिबार गृहमन्त्री रमेश लेखक सुरक्षा निकायको चिकित्सकको टोलीसहित वीरगञ्जको हैजा प्रभावित क्षेत्रमा पुगेका छन्। गृहमन्त्री लेखक हैजाबाट संक्रमित भएका बिरामीको अवस्था र हैजा नियन्त्रणका लागि आउनुपर्ने आवश्यक तयारीको विषयमा आवश्यक छलफल र समन्वय गर्नका लागि वीरगञ्ज पुगेका हुन्। पछिल्लो समयमा वीरगञ्जमा हैजाको संक्रमण फैलिए पनि अहिलेसम्म हैजाको स्रोत पत्ता लाग्न भने सकेको छैन। गृहमन्त्री लेखकले आइतबार बिहान नारायणी अस्पतालमा उपचाररत बिरामी तथा अस्पताल प्रशासन र पर्सा जिल्लाको जिल्ला सुरक्षा समिति लगायतसँग पनि भेटघाट गर्नेछन्। यही भदौ 8 गते गृहमन्त्री लेखकको अध्यक्षतामा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले पर्साको वीरगञ्जमा फैलिएको हैजा नियन्त्रणका साथै प्रभावितको उपचारको व्यवस्थाका लागि चिकित्सकको टोली परिचालन गर्ने निर्णय गरेको थियो। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।
सरकारले छाउपडी प्रथा अन्त्य गर्न विभिन्न प्रयास गरेको भए पनि सुदूरपश्चिम र कर्णाली प्रदेशका केही जिल्लाहरूमा अहिलेसम्म पनि यो प्रथा कायमै छ। महिनावारी र सुत्केरी हुँदा छाउगोठमै बस्नुपर्ने प्रचलन हटाउन सरकार र विभिन्न सङ्घ संस्थाहरूले काम गरिरहेको भए पनि सफलता हासिल हुन भने सकेको छैन। छाउगोठमा बसेकाहरू विभिन्न कारणले मृत्युको मुखमा समेत पुगिरहेका छन्। तर परम्पराका नाममा रहेको विकृति अन्त्य गर्न भने धौ धौ परिरहेको छ। एक रिपोर्ट।
कुप्रथाको रूपमा रहेको छाउपडी अन्त्य गर्न सरकारले बेला बेलामा विभिन्न अभियान चलाइरहेको छ। प्रहरी परिचालन गरेर छाउगोठ भत्काउनेदेखि सरकारी सुविधा रोक्ने प्रयास सरकारले गरेको थियो। तर सुदूरपश्चिम कर्णाली प्रदेशका केही जिल्लामा भने अहिलेसम्म पनि यो गलत प्रथा कायमै रहेको छ। महिनावारी र सुत्केरी भएकाहरूलाई बेग्लै घरमा राख्ने परम्परा अहिलेसम्म पनि कायम रहेको विषयमा बेला बेलामा बहस समेत हुने गएको छ। अघिल्लो साता मात्र अछाममा छाउगोठमा बसिरहेका एक बालिका र महिलाको मृत्यु भएपछि अहिले फेरि एकपटक यो विषय चर्चामा आएको छ। पञ्चदेवल विनायक नगरपालिकाकी निम खनाल र मंगलसेन नगरपालिकाकी 7 वर्षकी बालिका कविताको छाउगोठमा सुतेको बेला ढुङ्गाले किचेर मृत्यु भएको थियो। घटनापछि यो विषयले संसदमा समेत प्रवेश पाएको छ। सांसदहरूले सचेतनाका कार्यक्रम ल्याउन सरकारसँग माग समेत गर्ने गरेका छन्।
अछामको पञ्चदेवल विनायक नगरपालिका वडा नम्बर 8 मा त्रिपालमा सुतिरहेको अवस्थामा दुईजनाको ढुङ्गाले थिचेर मृत्यु भएको छ। रजस्वलाकै कारण छाउगोठमा बस्नुपर्ने, छाउगोठ भत्किएका कारणले त्रिपालमा बस्नुपर्ने जुन अवस्था छ, यसलाई पनि त्यो छाउगोठ भत्काएर मात्र समाधान हुँदैन भन्ने कुरालाई यसले उजागर गरेको छ र यसका लागि अभियान चलाउन सचेतना र जागरणलाई महत्त्वपूर्ण रूपबाट लिएर पालिकाहरूमा त्यस किसिमको अभियान सञ्चालन।
छाउगोठहरू सामान्यतया घरबाट केही टाढा झुप्रो वा गोठ जस्तो असुरक्षित स्थानहरूमा बनाइएका हुन्छन्, जहाँ न त सरसफाईको उचित व्यवस्था हुन्छ न त सुरक्षित बासको ग्यारेन्टी। यो प्रथाको कारण महिलाहरू स्वास्थ्यका हिसाबले जोखिममा पर्दछन्। तर पनि आफ्ना पितृ रिसाउने भन्दै समाजमा यो प्रथा अझै कायम रहेको छ।
छाउपडी प्रथा मान्नु भनेको कानुनी अपराध हो म्याडम, होइन? अब हाम्रो सुदूरपश्चिमको मान्छेहरूले धेरै मान्छन् होइन, आफ्नो पितृ यस्तो रिसाउँछन् उस्तो रिसाउँछन् भन्छन्। हामीले त मानिरहेको छैनौँ, हामी पनि सुदूरपश्चिमकै मान्छे हो, आफूभन्दा बाहिर बस्या पनि छैनौँ। छाउपडी कोठमा बसेर कति केटाकेटीहरूले बलात्कृत भएर पनि मर्नु परेको छ होइन, कति घटना नराम्रा घटना पनि आइराखेका छन्, आफ्नै मान्छेबाट पनि बलात्कृत भएका छन् नि, बाहिरबाटै आउँछ मान्छे भन्ने छैन। अब यहाँको तपाईँको सुदूरपश्चिमको सरकारले यसको लागि कुनै नियम कानुन ल्याउनु पर्यो, छाउपडी प्रथा हटाउनु पर्यो।
हरेक वर्ष कैयौं महिलाहरूले छाउगोठमा ज्यान गुमाउने गरेका छन्। तर पनि यो प्रथा पूर्ण रूपमा हट्न सकेको छैन। गत असार 28मा मात्र कञ्चनपुरमा पनि छाउगोठमा सुतेका बेला सर्पले डसेर एक महिलाको मृत्यु भएको थियो। यस्तै 23 साउन 2080मा बैतडीमा छाउगोठमा सुतेका बेला 16 वर्षीय किशोरीले अकालमै ज्यान गुमाउन परेको थियो। एक सरकारी रेकर्डको अनुसार सुदूरपश्चिम प्रदेशमा मात्र 9 वर्षमा 8 जनाको छाउगोठमा मृत्यु भएको छ भने 2 महिला बलात्कृत भएर ज्यान गुमाउन बाध्य भएका छन्। सरकारले सुदूरपश्चिम र कर्णाली प्रदेशमा छाउपडी कुप्रथा उन्मूलन गर्ने नीति अनुसार छाउगोठ भत्काउने अभियान नै चलाएको थियो। अभियानका क्रममा सबैभन्दा धेरै अछाममा 5813 छाउगोठ भत्काइएको थियो। तर पनि सरकारी प्रयास सफल हुन भने सकेको छैन। ग्लोबल टेलिभिजनका लागि कृषला भण्डारी, काठमाडौँ। कुप्रथा।
संघीय मामिला तथा प्रशासन मन्त्री भगवती न्यौपानेले कुलिङ अफ पिरियडलाई धेरै बहस र प्रचार गरिएको प्रति असन्तुष्टि जनाएकी छन्। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको शनिबार बसेको बैठकमा भएको संघीय निजामती सेवा विधेयक माथिको दफावार छलफलमा उनले असन्तुष्टि व्यक्त गरेकी हुन्। संघीय निजामती विधेयक भनेको नै कुलिङ अफ पिरियड मात्रै हो भने जसरी बहस गरिएको उनको भनाइ छ। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा कुलिङ अफ पिरियडमा भएको छलफललाई अन्य महत्त्वपूर्ण विषयलाई ओझेलमा पारेको उनको भनाइ छ।
निजामती कर्मचारीहरूको नियुक्ति, सरुवा, सङ्घीयताको मर्म अनुसारको व्यवस्थापन, पदपूर्ति लगायतका धेरै महत्त्वपूर्ण विषयहरूमा छलफल आवश्यक रहेको मन्त्री न्यौपानेको भनाइ छ।
सङ्घीय निजामती विधेयक भनेको कुलिङ अफ पिरियड मात्रै हो रहेछ कि भन्ने जस्तो प्रचार भयो। त्यो बाहेकका अरू यति धेरै महत्त्वपूर्ण कुराहरू छन्। निजामती कर्मचारीहरूको नियुक्तिको विषय छ, सरुवाको विषय छ, व्यवस्थापनको विषय छ, यो सङ्घीयताको मर्म अनुसार कसरी व्यवस्थापन गर्ने भन्ने कुरा छ, पदपूर्तिका विषय छ, धेरै विषयहरू छन्। तर त्यो कुलिङ अफ पिरियड मात्रै हो कि भन्ने हिसाबले धेरै चर्चा भयो। आज पनि सबैको कान ठाडा किन छन् भन्दाखेरि राष्ट्रिय सभाले त्यो कुलिङ अफ पिरियडलाई के गर्छ भन्ने विषयले सबैको ध्यान जति त्यता छ।
प्रतिनिधि सभाको कुलिङ अफ पिरियडको सन्दर्भमा तितो घटना घटेको उल्लेख गर्दै उनले राष्ट्रिय सभाले सौहार्द रूपमा छलफल गरेर त्यसलाई टुङ्गोमा पुर्याउने दावी गरेकी छन्। एमाले पार्टी प्रवेशमा रोक लगाएपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियता झनै बढेको छ। शनिबार महिला सम्मेलनमा सहभागी हुन विद्या भण्डारी वीरगञ्ज पुगेकी छन्। पार्टीको निर्देशन विपरीत एमालेको नेता तथा कार्यकर्ताहरूले भण्डारीलाई 51 किलोको माला लगाएर सिमरा विमानस्थलमा स्वागत समेत गरे। विधान अधिवेशन नजिकिँदै गर्दा भण्डारी पक्षधर नेताहरूले फरक राजनीतिक प्रस्ताव पेश गर्ने तयारी गरिरहेका बेला उनी भने देश दौडामा निस्किएकी हुन्। एक रिपोर्ट।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियता बढ्दै गएको छ। नेकपा एमालेको सक्रिय राजनीतिमा फर्कने सपना चकनाचुर भएपछि पछिल्लो समय भण्डारीले गैर राजनीतिक रूपमै सक्रियता बढाएकी हुन्। उपत्यका बाहिरका कार्यक्रमहरूमा समेत व्यस्त देखिन थालेकी भण्डारी पक्षधर नेताहरूले एमालेको आसन्न विधान अधिवेशनमा फरक राजनीतिक प्रस्ताव पेश गर्ने तयारी समेत गरेका छन्। प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कार्यकर्ताहरूलाई भण्डारीको कार्यक्रममा गए कारवाही गर्ने चेतावनी नै दिएको भए पनि भण्डारीलाई नेता कार्यकर्ताहरूले भव्य स्वागत गरेका छन्। ओलीको निर्देशनलाई बेवास्ता गर्दै बीआईसीसीआई बृहत महिला सम्मेलन 2082मा सहभागी हुन वीरगञ्ज पुगेकी भण्डारीलाई एमालेका नेता तथा कार्यकर्ताहरूले सिमरा विमानस्थलमा 51 किलोको फूलको माला लगाइदिएर स्वागत गरेका छन्। भण्डारीको स्वागतका लागि एमालेका स्थायी कमिटी सदस्य मुकुन्द न्यौपाने, पोलिट ब्युरो सदस्य पुरुषोत्तम पौडेल, केन्द्रीय सदस्य केदार घिमिरे, अरविन्द सिंह, प्रदेश सचिव मनोज पौडेल, प्रदेश सचिवालय सदस्य जयप्रकाश थारू लगायत उपस्थित भएका छन्। त्यसबाहेक जितपुर सिमराका अध्यक्ष त्रिलोक शाह र वीरगञ्ज महानगरका अध्यक्ष नवराज शर्मा लगायतका नेताहरू सिमरा पुगेका थिए। एमाले अध्यक्ष ओलीलाई कडा टक्कर दिने उद्देश्यका साथ भण्डारी धेरैभन्दा धेरै नेता तथा कार्यकर्ताहरू आफ्नो पक्षमा ल्याउने रणनीतिमा छन्। वीरगञ्ज उद्योग वाणिज्य संघले शनिबार आयोजना गरेको बृहत महिला सम्मेलन 2082 को उद्घाटन गर्दै पूर्व राष्ट्रपति भण्डारीले महिलाहरू नेतृत्व गर्न पूर्ण सक्षम छन् भन्ने अवस्था सृजना भएको बताएकी छन्।
परिवार निर्माणदेखि उद्योग व्यवसाय, शिक्षा, स्वास्थ्य र सामाजिक रूपान्तरणसम्म महिलाको योगदान सधैँ अग्रपंक्तिमा रहँदै आएको छ। तर समाजमा महिलाको योगदानलाई अपेक्षित सम्मान अझै प्राप्त भएको छैन। त्यसैले अब हामीले महिलाहरू पनि नेतृत्व गर्न, उद्योग सञ्चालन गर्न र समाज परिवर्तन गर्न पूर्ण रूपमा सक्षम छन् भन्न सक्ने अवस्थाको सिर्जना गर्नु पर्दछ। वीरगञ्ज जस्तो व्यापारिक केन्द्रमा महिलाले उद्योग, व्यापार र उद्यमशीलतामा अग्रणी भूमिका।
गत साउन 6 गतेको एमाले केन्द्रीय कमिटिको बैठकले विद्या भण्डारीको पार्टी सदस्यता नवीकरण नगर्ने निर्णय गरेको छ। नेपाली सेनाको परमाधिपति भइसकेको व्यक्ति सक्रिय राजनीतिमा आउनु उचित नभएको भन्दै भण्डारीको पार्टी प्रवेशको ढोका बन्द गरिदिएपछि भण्डारीले सम्पर्क कार्यालय स्थापना गरेकी छन्। सम्पर्क कार्यालय मार्फत राजनीतिक गतिविधि अगाडि बढाउने तयारीमा रहेकी भण्डारीका गतिविधिलाई भने अर्थपूर्ण रूपमा हेरिएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेलाई कमजोर बनाउने खालका कुनै पनि काम गर्न नहुने बताएका छन्। शनिबार प्रेस चौतारी नेपालले काठमाडौँमा आयोजना गरेको अन्तरसंवाद कार्यक्रममा बोल्दै उनले एमाले राष्ट्रपति जस्तो सम्मानित र गरिमामय पदमा पुर्याएकोले सो पार्टीलाई कमजोर बनाउने खालको गतिविधि पूर्व राष्ट्रपति भण्डारीले गर्न नहुने जिकिर गरेका हुन्। साथै उपमहासचिव गेवालीले पूर्व राष्ट्रपति भण्डारीको पदीय गरिमा र व्यक्तित्वलाई सम्मान गर्न पनि दलगत राजनीतिमा आउन दिन नहुने तर्क गरे। संविधानले पनि राष्ट्रपति, उपराष्ट्रपति जस्ता राष्ट्रको अभिभावकको रूपमा रहेका व्यक्तिलाई दलीय राजनीतिमा फर्कन नमिल्ने परिकल्पना गरेको समेत उनको भनाइ छ।
संवैधानिक राष्ट्रपति, उपराष्ट्रपति जस्ता संवैधानिक राष्ट्रपति, संवैधानिक राष्ट्रपति, उपराष्ट्रपति जस्ता उच्च ओहदाहरू जुन राष्ट्रको पनि एकदमै गरिमामय ओहदाहरू हुन्, जो गणतन्त्रका प्रतीकहरू पनि हुन् र जहाँ जानका लागि पनि तपाईँले संविधानको धारा 62 को उपधारा 6 हेर्नुभयो भने तपाईँ निर्वाचित भएको होस्, मनोनित भएको होस् या नियुक्त भएको होस्, जुनसुकै जिम्मेवारी भए पनि त्यो पदमा नियुक्त निर्वाचित हुने बित्तिकै ती सबै पदहरूबाट स्वतः मुक्त हुने संविधानको धारा 62(6 ले त्यो भन्छ।
साथै उपमहासचिव गेवालीले आगामी महाधिवेशनमा पनि पार्टीको नेतृत्वमा केपी शर्मा ओलीको विकल्प नभएको पनि बताएका छन्। अध्यक्ष केपी शर्मा ओली र एमाले पंक्तिले पूर्व राष्ट्रपति विद्यादेखि भण्डारीलाई पुनः पार्टीमा सक्रिय हुने ढोका बन्द गरिदिएसँगै प्रचण्डदेखि माधव नेपालसम्मले मुख खोलेका छन्। विद्यालाई सक्रिय राजनीतिमा आउन कसैले रोक्न नहुने भन्दै माधव नेपाल र प्रचण्डले सार्वजनिक रूपमा अभिव्यक्ति दिँदै गर्दा उनीहरूको स्वार्थ के हो भन्ने बहस समेत हुन थालेको छ। एमालेका नेताहरूले पार्टी कमजोर बनाउन माधव र प्रचण्डले विद्यालाई उचालेको आरोप लगाइरहेका छन् भने यता माधव र प्रचण्डले ओलीलाई आफूले विगतमा विद्याबारे दिएका अभिव्यक्ति स्मरण गर्न सुझाव दिएका छन्। एक रिपोर्ट।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा गोजीबाट मोबाइल निकालेर स्क्रिन खोल्दै प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई तर्साएका छन्। पूर्व राष्ट्रपति एवं पूर्व एमाले उपाध्यक्ष विद्यादेवी भण्डारीलाई एमालेमा रोक लगाउने ओलीलाई माधव नेपालले तर्साउन खोजेको कुरा के हो त? किन माधवले विद्यालाई काखी चापेर ओलीलाई तर्साउन खोज्दैछन्? माधवको मोबाइलमा 6 महिना अघि ओलीले बोलेको प्रमाण के छ? माधवलाई यो प्रमाण कसले पठायो वा माधव आफैले रेकर्ड गरेका हुन्? विद्याबारे ओलीले भनेको चाहिँ के हो? सबैको चासो त्यसतर्फ सोझिएको छ। शुक्रबार पार्टीको काठमाडौँ क्षेत्र नम्बर 7 मा निर्वाचित क्षेत्रीय कमिटिले आयोजना गरेको कार्यक्रममा अध्यक्ष नेपालले जोसका साथ वर्तमान अवस्थाको बारेमा चित्रण गर्दै थिए। आफूले एमाले पार्टी विभाजन गर्नुको अन्तर्य खुलाउँदै थिए। कार्यक्रमलाई उत्साह भर्दै पनि थिए। त्यसैबीचमा एकाएक माधवले विद्या र ओलीको प्रसङ्ग निकाल्न भ्याए। विद्यालाई एमालेको ठूलो पंक्तिले पुनः सक्रिय हुनबाट रोक्न खोजेको कुरा उठाएका माधवले विगतमा ओलीले विद्याबारे बोलेको कुरा आफूसँग प्रमाणको रूपमा रहेको भन्दै प्रस्तुत गर्ने चेष्टा दिए। गोजीबाट मोबाइल निकालेर उत्साहका साथ आफूसँग प्रमाण रहेको भन्दै माधवले ओलीले नै सुरुमा पूर्व राष्ट्रपति भण्डारीलाई पार्टीको सदस्यता दिएको र दिन कुनै अप्ठ्यारो नरहेको समेत भन्न भ्याए।
विद्या भण्डारीजीलाई सदस्य कसले बनायो? तपाईँको सदस्यता कायम छ भने कसले वचन दियो? भोलि तपाईँ भए अध्यक्ष पनि हुन सक्नुहुन्छ एमालेको भनेर कसले भन्यो? प्रमाण चाहिन्छ? अहिले म सुनाइदिउँ तपाईँलाई, यहाँ यो मेरो मोबाइलमा छ, आजभन्दा 6 महिना पहिले भाषण गरेको, एकजना कोले भाषण गरेको म नामै नभनिहालौँ, पुगिहाल्छ फेरि कानमा। त्यसो हुनाले यति मात्रै बुझ्नुहोस्। विद्या भण्डारीजी तपाईँ अगाडि बढ्नुहोस्।
तपाईँ एमालेको अध्यक्ष किन नहुने भन्ने, अहिले अध्यक्षको निम्ति हेर्ने एकै खुट्टा भाँच्ने हो कि आँखै निकालिदिने हो, त्यस्तो ढङ्गले चाहिँ बिचरा विद्या भण्डारी।
यति मात्रै होइन, माधवले विद्यालाई अगाडि बढ्न सुझाव दिँदै सुरुमा अध्यक्ष बनाउनु पर्छ भन्ने अहिले चाहिँ आँखै निकालिदिने हो कि खुट्टा भाँचिदिने हो कि जसरी हेर्ने काम भएको भन्दै विद्यालाई बिचाराको संज्ञा पनि दिन भ्याएका छन्। ओलीलाई लक्षित गर्दै कम्युनिस्ट आन्दोलनमा अधिनायकवाद मौलाएको टिप्पणी समेत माधवले गरेका छन्। एमालेमा बसिरहेको मान्छे भन्दै विद्यातर्फ इङ्कित गर्दै गहभरि आँसु बोकेर कहाँ झार्ने भन्दै ठाउँ खोज्दै हिँडिरहेको समेत बताउन भ्याए। आफूमाथि ओलीले प्रतिशोध साधेको भन्दै अब प्रभु शाह र उपेन्द्र यादवको पालो आएको समेत माधवले दावी गरेका छन्।
त्यो विषयको बारेमा धेरै बताइरहनु पर्दैन। जम्मै प्रमाण साक्षी छ भने, तथ्य नै प्रष्ट छ भने, त्यहाँ बसिरहेका मान्छे गहभरि आँसु राखेर कहाँ आँसु झारौँ भनेर ठाउँ खोजेर हिँडिरहेका छन् भने, दिनदिनै त्यहाँ भएका मान्छेहरूले भोगिरहेका छन् भने, हामी पनि टाढा बसेर तमासा हेरिरहेका छौँ भने, कहिले बाको गीत गाइरहेको पनि सुन्छौँ, कहिले म झोले हुँ भन्दै गीत चलिरहेको देखिन्छ, कहिले खबरदार भनिरहेको सुन्छौँ, कहिले उसलाई बदला लिइरहेको देख्छौँ। अब बदला सुरु भएको छ उपेन्द्र यादवमाथि, अब बदला सुरु भएको छ प्रभु शाहमाथि, अब बदला सुरु हुनेछ प्रचण्डमाथि। कोही बाँकी बस्नेवाला छैनन्।
आखिर माधवसँग के प्रमाण छ त ओली र विद्याबारे? चासो यही विषयमा छ। धेरैले लक काटिरहेका छन्। ओलीले विद्यालाई सक्रिय राजनीतिमा आह्वान गरेर विभिन्न कार्यक्रममा बोल्दै आएका थिए। त्यति मात्रै होइन, अबको कार्यकारी प्रमुख पनि महिला हुने भन्दै विद्यातर्फ नै ओलीले सङ्केत गरेको र केही महिना बोलेको अभिव्यक्तिमा समेत प्रष्ट छ। एक टेलिभिजन कार्यक्रममा बोल्दै ओलीले यसो समेत भन्न भएका थिए। एकपटक यो सुनौ।
पूर्व राष्ट्रपतिको हैसियतले निष्क्रिय बस्ने भन्दा कुनै हिसाबले सक्रिय हुनुहोस्, या सामाजिक क्रियाकलापमा सक्रिय हुनुहोस् या पोलिटिकल कार्यमा सक्रिय हुनुहोस्। हुनु हुँदैन भन्ने बेकारको कुरा हो यो। पोलिटिक्समा आउनु हुँदैन भन्ने पनि बेकारको कुरा हो।
त्यसो भए एमालेको बटम लाइन होइन विद्या भण्डारी राजनीतिमा आउनु हुँदैन भन्ने।
कसरी बटम लाइन हुन्छ? उहाँको खुसीको कुरा हो नि। राजनीति भनेको कसैले गर्न पाउँदैन भन्ने पनि कुरा हुन्छ, कसैले पनि राजनीति गर्न पाइँदैन भन्ने कुरा हुँदैन।
यसरी पछिल्लो समय विद्यालाई ओलीले पार्टीबाट अलग गराउँदा माधव मात्रै होइन, प्रचण्ड पनि विद्याकै पक्षमा बोलेका छन्। आफूले नै विद्यालाई सक्रिय राजनीतिमा फर्काउन भूमिका खेलेको दावी गर्ने प्रचण्डले उपराष्ट्रपति नन्दकिशोर पुनलाई माओवादीमा फर्काएर ठूलो उपलब्धि गरेको जस्तै गर्दै फुइदिँदै आएका छन्। अर्कोतर्फ विद्या स्वयं सक्रिय राजनीतिमा होमिएको भन्दै फरक दलका नेता र जिल्ला दौडामा व्यस्त देखिन्छन्।
राष्ट्रपति र उपराष्ट्रपति बन्ने बेलामा पार्टीले निर्णय गरेर पठाउने हो, तपाईँ राष्ट्रपतिमा लड्न जानुहोस्, तपाईँ उपराष्ट्रपतिमा लड्न जानुहोस् भन्ने संसदले आफै भन्ने होइन, सम्बन्धित पार्टीले निर्णय गरेर पठाउने भएको हुनाले त्यो पार्टीले राष्ट्रपतिको अवधि सकिएपछि या उपराष्ट्रपतिको अवधि सकिएपछि फिर्ता लिन केही समस्या छैन। अझ तपाईँहरूले अब सोध्न खोज्नु भएको कुराकै सन्दर्भमा भन्ने हो भने विद्याजी जो अहिले चाहिँ सक्रिय राजनीतिमा आउन चाहनु भएको छ, त्यो सदस्यता नवीकरण त्यो पार्टीको नेतृत्व केपी ओलीजीकै सहमतिमा नवीकरण भएको हो भन्ने कुरा पनि अब त छर्लङ्ग भएको छ।
ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सबै एकजुट भई सडक आन्दोलनमा उत्रन नेता कार्यकर्तालाई आह्वान गरेका छन्। काठमाडौँमा शनिबार आयोजित एक कार्यक्रममा अध्यक्ष दाहालले अब आन्दोलन गर्नुको विकल्प नरहेको बताए। बरु अब एक पटक फेरि जेल नेल यातना खान तयार हुनुपर्ने बताउँदै अध्यक्ष दाहालले सदनबाट बल गरेर दलित ऐन बनाइदिने, प्राधिकरण बनाइदिने कामले मात्रै दलितहरूले अधिकार नपाउने बताए। आफ्नो शान पहिलाको जस्तो नरहेको पनि स्वीकार गर्दै उनले विगतमा निर्वाचनमा भोट हाल्न जाँदा जनमुक्ति सेनाका दुईवटा गाडी अघिपछि राखेर गएको स्मरण समेत गरे।
गोष्ठीबाट के होस् भने एउटा संकल्प होस्, हामी आन्दोलनमा जाने हो, बरु अब एकचोटि फेरि अलिअलि जेल नेल यातना खान पनि तयार हुने, अब नत्र सजिलै
माथिबाट नियम बनाइदिने नेताहरूले सदनबाट बल गरेर चाहिँ दलित ऐन बनाइदिने, प्राधिकरण बनाइदिने अनि पाइन्छ मुक्ति भन्ठानियो भने त्यो ऐन पनि बन्दैन, किन त्यो प्राधिकरण पनि बन्दैन, त्यो अधिकार पाइँदैन, बनिहाल्यो भने पनि लागू हुँदैन। त्यसकारण हामीलाई चाहियो, मैले अहिले सुरुमा भने जस्तो तागत, शक्ति चाहियो। शक्ति हिजो हामी जनयुद्ध 10 वर्ष गरेर शान्ति प्रक्रियामा आउँदा हाम्रो सङ्गठन त त्यति होइन नि। तथ्याङ्क अहिले कहिलेकाहीँ साथीहरूले तथ्याङ्क बढी पेश गर्यो भने पनि मलाई यो मिथ्याङ्क हो जस्तो लाग्छ क्या।
अध्यक्ष दाहालले फेरि सेना बनाउनु पर्ने भन्ने कुरा आफूले नभनेको उल्लेख गर्दै शान्तिपूर्ण आन्दोलन जरुरी रहेको र चाडपर्व सकिएपछि सडकलाई नै मुख्य रूपमा प्रयोग गरेर अघि बढ्ने स्पष्ट पारे। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पतञ्जलि जग्गा प्रकरणमा आफूमाथि बिना कारण मुद्दा लगाइएको दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले नेपालको कानुनले हदबन्दी छुटलाई नियमन गर्ने सम्बन्धी विशेष व्यवस्था गरेको दावी समेत गरे। हदबन्दी भन्दा बढी जग्गा दिने काम गरेर दिएको भन्दा बढी जग्गा बिक्री गर्न दिने काम गरेर बेठिक गरेको भन्दै मुद्दा लगाइएको उनको भनाइ छ। नेपाल सरकारले सूचित आदेश बमोजिम हदबन्दीको जग्गा राख्न दिन स्वीकृति दिन सक्ने र स्वीकृति दिँदा आवश्यक शर्तहरू तोक्न सक्ने व्यवस्था गरेको उल्लेख गर्दै अध्यक्ष नेपालले हदबन्दी भन्दा बढी जग्गा राख्न दिने अधिकार सरकारसँग रहेको जिकिर गरे। हदबन्दी भन्दा बढी जग्गा राख्न दिएर गल्ती काम भयो भन्ने कुराको कानुनी आधार नरहेको जिकिर गर्दै उनले पतञ्जलि जग्गा मन्त्री परिषदबाट सर्वसम्मतिले निर्णय गरेर दिएको उल्लेख गरे।
मुद्दा चलाइएको छ। मुद्दा के छ त्यहाँ? मुद्दामा चारवटा कुरा छ। नम्बर 1, हदबन्दी भन्दा बढी जग्गा दिने काम गरेर र दिएको जग्गा बिक्री गर्न दिने काम गरेर बेठिक भयो, नम्बर 1। नम्बर 2, सरकारी र सार्वजनिक सम्पत्ति हिनामिना र हानि नोक्सानी गर्ने काम भयो, नम्बर 2। नम्बर 3, यसरी हिनामिना र हानि नोक्सानी भएर भ्रष्टाचारको काम भयो।
अध्यक्ष नेपालले कुनै गल्ती र बदमासी आफूले आफ्नो जीवनमै नगरेको दावी पनि गरे।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्थासहित निर्वाचनमा सहभागी हुन चुनौती दिएका छन्। शनिबार झापाको बिर्तामोडमा राप्रपाको जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै उनले जनतामा धेरै नै लोकप्रिय छु भन्ने लागेको भए संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा प्रतिस्पर्धा गर्न चुनौती दिएका हुन्। आवश्यक परे झापा क्षेत्र नम्बर 5बाट निर्वाचन लड्ने पनि स्पष्ट पारे। एउटा सांसद जित्नु र नजित्नु भन्दा माथि छ भन्ने कुरा बुझ्न जरुरी रहेको भन्दै उनले प्रधानमन्त्री, मन्त्री र सांसद जित्नु आफ्नो उद्देश्य नरहेको स्पष्ट पारेका छन्।
भयो। राजनीतिमा दल दलका बीच छलफल सहकार्य हुन्छन्, विमतिका बीच पनि मिलेर गर्नुपर्ने थुप्रै कामहरू हुन्छन् र भविष्यमा पनि फेरि भेटघाट कुराकानीहरू त हुन्छ होला। तर राजेन्द्र लिङ्गदेन एउटा सांसद जित्नु नजित्नु भन्दा माथि छ भन्ने कुरा उहाँले बुझिदिनुपर्छ। म सांसद त के, बाँकी जीवन एउटा वडाको सदस्य नभएर मर्न तयार छु, तर यो भ्रष्ट व्यवस्थाको विरुद्ध उभिन्छु भनेर राजनीतिक यात्रा सुरु गरेको मान्छे हो।
साथै अध्यक्ष लिङ्गदेनले प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री हुने व्यवस्थासहित 2084को निर्वाचनमा प्रतिस्पर्धा गर्न चुनौती पनि दिएका छन्। सरकारले 7 दिनभित्र सामाजिक सञ्जाल दर्ता नगरे बन्द गरिदिने निर्णय गरेपछि यसबारे बहस सुरु भएको छ। सरकारको निर्णय अनुसार यही भदौ 18 गतेसम्ममा सामाजिक सञ्जालहरू नेपालमा दर्ता नभए स्वतः बन्द हुनेछन्। यसअघि टिकटकमाथि प्रतिबन्ध लगाइएको सरकार पछि प्रतिबन्ध फुकुवा गर्ने चरणमा पुगेको थियो। अहिले भने विज्ञहरूले सरकारी निर्णय कार्यान्वयन गर्न सजिलो नभएको प्रतिक्रिया दिएका छन्। एक रिपोर्ट।
सरकारले फेसबुक, एक्स लगायतका सामाजिक सञ्जाल सञ्चालकहरूलाई 7 दिनभित्र दर्ता नभए बन्द गर्ने भनेपछि यसको पक्ष र विपक्षमा बहस हुन थालेको छ। कतिपयले सरकारले सामाजिक सञ्जाल दर्ता गरेर मात्र चलाउन दिने सरकारको निर्णय सही भएको भन्दै प्रशंसा गरेका छन् भने कतिपयले सरकारले नागरिकहरूको मुख नै बन्द गर्ने तरिकाले अगाडि बढेको भन्दै निरङ्कुशताको संज्ञा दिइरहेका छन्। यसअघि गत वर्षको भदौ 6 गते पुष्पकमल दाहाल नेतृत्वको सरकारले सामाजिक सञ्जाल टिकटक बन्द गरेको थियो। त्यसबेला सरकारको विरोध गर्दै प्रयोगकर्ताहरूले टिकटकलाई नियमन गर्न छोडेर बन्द गरेको भन्दै विरोध जनाएका थिए। पछि केपी ओली नेतृत्वको सरकारले टिकटक सञ्चालनमा ल्याएको थियो। तत्कालीन सरकारले टिकटक बन्द गरेर नागरिकको मुख थुन्ने काम गरेर राणा शासन बिउत्याएको भन्दै टिकटकमाथि प्रतिबन्ध हटाएका प्रधानमन्त्री ओली अहिले भने सामाजिक सञ्जाल नियमनको प्रयास सुरु गरेका हुन्। तर साइबर कानुन विज्ञ समेत रहेका पूर्व न्यायाधीश डाक्टर श्रीकृष्ण भट्टराईले भने नियमनको प्रयास राम्रो भए पनि सरकारले भने जस्तो बन्द गर्न सहज नभएको बताउँछन्।
यो सामाजिक सञ्जाल सम्बन्धी अहिले निर्देशिका जारी गरेको छ 2080 सालमा। अनि सामाजिक सञ्जाल सम्बन्धी कानुन ऐनहरू चाहिँ छैन हामीसँग। पार्लियामेन्टमा विचाराधीन अवस्थामा ऐन छ। ऐन नभएको अवस्थामा चाहिँ निर्देशिकाको आधारमा सरकारले यो सामाजिक सञ्जालहरू जो चाहिँ नेपाल सरकारसँग सूचीकृत भएका छैनन् तिनीहरूलाई चाहिँ सूचीकृत नभइकन सञ्चालन गर्न चाहिँ अब रोक लगाउने क्रमशः अहिले त निष्क्रिय गर्ने भन्ने चाहिँ वाक्यांश परेको छ। निष्क्रिय गर्ने भन्ने त्यो भाषा हेर्दाखेरि सबैलाई एकैचोटि रोक लगाउनु नभइकन बिस्तारै चाहिँ त्यो सामाजिक सञ्जालको प्लेटफर्महरूलाई चाहिँ छानेर चाहिँ अब क्रमबद्ध रूपमा चाहिँ इनएक्टिभ, डिएक्टिभ वा इनएक्टिभ गराउने हो कि भन्ने जस्तो प्रश्न लाग्यो, भन्ने जस्तो लाग्छ मलाई।
त्यसो त सरकारले यसअघि 4 पटकसम्म सामाजिक सञ्जालहरूलाई नेपालमा सूचीकरण गर्न निर्देशन दिएको थियो। त्यसपछि टिकटक नेपालमा दर्ता भए पनि अन्य सामाजिक सञ्जाल भने नेपालमा दर्ता भएका छैनन्। अहिले सरकारले फेसबुक लगायतका सामाजिक सञ्जाल बन्द गर्ने तयारी सुरु गरेको हो। साइबर कानुन विज्ञ भट्टराई सामाजिक सञ्जाल सञ्चालकहरूले नेपालमा व्यावसायिक रूपमा नाफा नोक्सानीको हिसाब गर्ने भएकाले उनीहरू दर्ता प्रक्रियामा आउन कठिन हुने बताउँछन्।
कमाउने माध्यम बनेको छ। अहिले बेरोजगारीको एकदम बढेको बेलामा त्यसले धेरै सहयोग पनि गरेको छ। यी सबै चिजहरू चाहिँ एकैचोटि अब यो दर्ता हुन आएन यदि त्यो सामाजिक सञ्जालहरू, खास गरी मेटाको प्रश्न छ यहाँनिर, अब जस्तो एक्स भन्ने पहिलाको ट्विटर एक्सको प्रश्न छ, अब युट्युबको प्रश्नहरू छन्, गुगलै पनि दर्ता भएको छैन, आएको छैन। अब ती कुराहरू भएपछि यी सबै बन्द हुने भनेपछि त यहाँको त डिजिटल संसार त ध्वस्त नै हुन्छ एक किसिमले। किनभने अब नेपालको जुन डिजिटाइजेसनमा जाने भन्ने प्रश्न छ हाम्रो, अब अहिले सरकारको अब यसको कार्यविधि पनि बनिराखेको छ होइन, अब यो डिजिटल फ्रेमवर्क पनि बनाइराखेको अवस्थामा अब यी बन्द हुने बित्तिकै जब अहिले दर्ता नभएकोलाई स्ट्रिक्टली गभर्मेन्टले लागू गर्यो भने चाहिँ गुगल बन्द हुन्छ, युट्युब बन्द हुन्छ, अब जस्तो एक्स बन्द हुन्छ, फेसबुक बन्द हुन्छ, वाट्सएप बन्द हुन्छ, अनि त्यसपछि गएर मेसेन्जर बन्द हुन्छ, इन्स्टाग्राम बन्द हुन्छ। यदि बन्द भइदियो भने त वास्तवमा हाम्रो यहाँको डिजिटल चाहिँ वर्ल्ड त डिजिटल डोमेन त ध्वस्त नै हुन्छ।
सर्वोच्च अदालतको निर्देशनात्मक आदेश अनुसार नेपालको सामाजिक सञ्जाल निर्देशिकामा सामाजिक सञ्जालका सबै सेवा प्रदायकहरू नेपालको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा दर्ता हुनुपर्छ। दर्ता भएका सेवा प्रदायकले प्रत्येक 3 वर्षमा इजाजत पत्रको नवीकरण गर्नुपर्ने व्यवस्था छ। सरकारले नियमन पनि गर्न र राजस्व समेत सङ्कलन गर्ने उद्देश्यका साथमा सामाजिक सञ्जालहरूमाथि कडाई गर्ने प्रयास सुरु गरेको भए पनि त्यसको आलोचना भने अहिलेदेखि नै सुरु भएको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा सुरज ढकालको साथमा ध्रुव रिजाल, काठमाडौँ।
सरकारले सामाजिक सञ्जाल प्लेटफर्महरूलाई भदौ 18 गतेसम्म नेपालमा दर्ता नगरे बन्द गर्ने चेतावनी दिएपछि यसबारे बहस सुरु भएको छ। सामाजिक सञ्जाल बन्द हुँदा त्यसको नकारात्मकता असर पर्ने भन्दै निर्णय सच्याउन सरकारमाथि दबाव बढ्दो छ। तर सरकार भने पछि नहट्ने मोडमा देखिएको छ। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, नेपालमा दर्ता नहुने सामाजिक सञ्जाल बन्द गर्ने सरकारको तयारी कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अब सामाजिक सञ्जालले त अब बिग इम्प्याक्ट पार्छ नि होइन। अब इन्टरनेसनल एप पनि हो, अनि अब सोसाइटी कम्युनिटी अब स्कुल कलेजदेखि लिएर हरेक क्षेत्रमा चाहिँ एकदमै नराम्रो प्रभाव पार्छ। तर बन्द हुन चाहिँ हुँदैन, किनभने अब थोरै साइड इफेक्ट सँगसँगै चाहिँ एकदमै राम्रो बिग अपर्च्युनिटीहरू चाहिँ फेसबुक टिकटकहरूले दिइराखेको हुन्छ होइन, यदि यसलाई युटिलाइज गर्न सक्यो भने। सो बन्द हुनु हुँदैन। अब केपी शर्मा ओलीको सरकार छ, सकेसम्म बन्द भए पनि 1-2 हप्ता अथवा 1 महिनाभित्रमा चाहिँ खुल्छ भन्ने विश्वास छ।
बन्द चाहिँ अब सरकारले चाहिँ एज सुन एज पोसिबल चाहिँ रजिस्टर गर्यो भने चाहिँ बन्द हुँदैन, कन्टिन्यू यही नै हुन्छ। अब यो चाहिँ बन्द हुनु भएन, किनकि यसबाट चाहिँ धेरै नै प्रभाव इफेक्ट गरिरहेको हुन्छ आम जनताहरूलाई चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ सरकारले चाहिँ बुझ्नु पर्यो। एज अ होल हामी नेप्लिजले चाहिँ, नेप्लिज पिपलहरूले चाहिँ एज सुन एज पोसिबल चाहिँ हामीले चाहिँ एकदम अब एकदम पुस गरिरहेको छौँ सरकारहरूलाई चाहिँ यो चाहिँ एज सुन एज पोसिबल चाहिँ रजिस्टर गर्नु पर्यो, दर्ता गर्नु पर्यो।
नियमअनुसार दर्ता गर्नुपर्ने हो भने दर्तै गर्नुपऱ्यो होइन। त्यो त मलाई जहाँसम्म लाग्छ दर्तै गर्नुपर्छ सरकारले। अब त्यो दर्ता भएन भने फेसबुक सेसबुक नचल्ने भइसकेको छ, त्यसलाई दर्ता दिनुमै उचित होला। यो बन्द भयो भने अब यसमा त नयाँ नयाँ न्युजहरू आइरहेको हुन्छ, त्यो राम्रोसँग हेर्न पाउँदैन, त्यसैले बन्द नभएकै राम्रो हो।
यो सामाजिक सञ्जाल चाहिँ बन्द गर्ने सम्बन्धमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा कम्पनीले दर्ता गरेर चलायो भने चाहिँ एउटा सरकारलाई पनि थोरै फाइदा पुग्छ, त्यसबाट सरकारले पनि लाभ दिन सक्छ। अनि यो बन्द गर्ने शीर्षकमा चाहिँ बन्द गर्यो भने पनि राम्रो हुन्छ, किन भन्दाखेरि अहिले धेरै जसो सामाजिक सञ्जालमा लागेर मान्छेहरू चाहिँ यत्तिकै टाइम पास गर्ने अनि सृजनशील समयलाई चाहिँ सदुपयोग नगर्ने भइरहेको छ। अनि यसलाई चाहिँ अलिकति बन्द भन्दा पनि यसलाई चाहिँ व्यवस्थित तरिकाले चलायो भने चाहिँ भविष्यमा पनि राम्रो हुनसक्छ र यसले चाहिँ धेरै फाइदाहरू पनि पुग्न सक्छ। गाउँघरका घटनाहरूलाई पनि चाहिँ हामीले थाहा पाउन सकिन्छ सामाजिक सञ्जालको माध्यमबाट।
सरकारले यो निर्णय गर्नुभन्दा अगाडि केही सोचेरै गरेको होला होइन। यसको नकारात्मक र सकारात्मक दुइटै पक्षहरू छ। अभियसली हरेक कुरा जे आउँछ त्यसमा दुवै पार्ट त हुन्छ नै होइन। तर मलाई चाहिँ के लाग्छ भने यसको नेगेटिभ भन्दा पनि पोजिटिभ जुन कुराहरू छ नि हामी स्टुडेन्टहरूले लिने यो पाइरहेको यो जुन छ नि सुविधाहरू, यो सोसियल मिडियाहरूबाट फेसबुक भयो, वाट्सएपहरू भयो, हामीले ग्रुप बनाएर पनि स्टडी गरिरहेको हुन्छौँ स्टुडेन्टहरू। अब कतिपय स्टुडेन्टहरूले त्यही ग्रुपलाई फेरि मिसयुज गरेर गलत ढङ्गमा युज पनि गरिरहेको हुन्छ होइन। तर बेस्ट चाहिँ मलाई के लाग्छ भने यो बन्द गर्नुभन्दा पनि यसलाई अलि पोजिटिभ वेमा दर्ता गराएर सरकारमा केही नियमहरू बरु एड गरेर रुल्सहरू बनाएर त्यसलाई फलोअप गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब कुन हिसाबले बन्द गर्न खोजेको, अब नेपाल सरकारलाई जति भए पनि कमिसन खान पुगेको छैन, त्यो हिसाबले कमिसनै कम भएर बन्द गर्न खोजेको भए चाहिँ सरकार आफै जानुहोस् होइन। अब पब्लिकले त्यो कुराहरूलाई कसरी लिएको छ, त्यसको प्लस पोइन्टहरू के छ, नेगेटिभ पोइन्टहरू के छ, त्यो खालको कुराहरू अलिकति फिल्टर गरेर राम्रो कुराहरूलाई चाहिँ एउटा कुनै संस्थाको केही कुराहरूको आबद्ध गराएर त्यो कुराहरूबाट आउने रोयल्टीहरूले चाहिँ कुनै ठाउँमा विकासको लागि युज गरेर गर्ने हिसाबले गर्दाखेरि चाहिँ राम्रै हुन्थ्यो होइन। अब बन्दै गर्दाखेरि भनेको भोलि त्यसको नेगेटिभ रिजल्ट पनि आउन सक्छ, त्यो कुराहरूलाई चाहिँ अलिकति गभर्मेन्टले हेरेर गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सरकारले फेरि गरेको निर्णयहरू भनेको एउटा यस्तो खालको हुन्छ कि हाम्रो पार्टी चाहिँ तपाईँको धेरै छन्, 206वटा कि कतिवटा सरकार, 260 समथिङ कति सरकार भएको देश हाम्रो होइन। एउटा सरकारले गरेको निर्णयलाई चाहिँ त्यही सरकारले फेरि अर्को नयाँ सरकार आउँदा पनि कार्यान्वयन गरायो भने चाहिँ राम्रै निर्णय गरेछ भन्न नि मान्न सकिन्छ। अब एउटा सरकारले बन्द गर्ने, अर्को चाहिँ राम्रो हुनको लागि फेरि अर्को सरकार चेन्ज हुने बित्तिकै बन्द गरिदिन्छ भनेदेखि चाहिँ अब त्यो तपाईँको उयो आफूलाई मन पर्दाखेरि खाने, मन पर्दा भाँडो नपर्दा ठाँडो भने जस्तै खालको चाहिँ कुरा हुन्छ। अब विचार गरेर गर्दाखेरि राम्रो हो, अलिकति बुझेर यो कुराहरूलाई अलिकति मूल्याङ्कन गरेर के गर्दा राम्रो हुन्छ त्यो हिसाबले गर्दा चाहिँ राम्रो हो।
सरकारको निर्णय ठिकै हो होइन, किनभनेदेखि अहिले विद्युत रूपमा चलेका सामाजिक सञ्जालहरूले चाहिँ ट्याक्स तिरेर दर्ता हुनु भनेको एउटा हाम्रो चाहिँ देशको चाहिँ इकोनोमिक रूपमा नि सपोर्ट हुनु हो। तर त्यो आएको पैसालाई एक त सरकारले राम्रोसँग सदुपयोग गर्नु पर्यो। दोस्रो कुरो भनेको त्यसरी दर्ता गराइसकेपछि अथवा दर्ता नगरेको बन्द गर्नेलाई चाहिँ बन्द गराउनै पर्यो क्या, सरकारले घुँडा टेक्नु भएन हैन। आएको पैसालाई सदुपयोग गर्नु पर्यो एक नम्बरमा। दोस्रो नम्बरमा भनेको यदि केही गरी कसैले दर्ता गरेन भने त्यसलाई बन्द गराउनै सक्नु पर्यो। बिचमा चाहिँ अब नीति चेन्ज गर्ने होइन, फेरि नगर्ने भन्ने त्यस्तो चाहिँ नहोस् भन्ने मेरो भनाइ हो।
दैनिक हजारौंको संख्यामा काठमाडौँ उपत्यका भित्रने तथा बाहिरिने मुख्य सडक खण्डको रूपमा रहेको सूर्यविनायक धुलीखेल सडक खण्ड विस्तारको काम थालिएको 3 वर्ष बित्न लाग्यो, तर सडक निर्माणको आधा काम पनि सम्पन्न हुन सकेको छैन। 2079 सालको पुसमा 3 वर्षभित्र निर्माण सम्पन्न गरिसक्नु पर्ने गरी ठेक्का सम्झौता गरिएको भए पनि म्याद सकिन 4 महिना मात्र बाँकी छ। समयमै निर्माण कार्य सम्पन्न नहुँदा पैदल यात्री, व्यवसायी तथा सवारी चालक समेत मारमा परेका छन्। एक रिपोर्ट।
जिल्लाको सूर्यविनायक नगरपालिकामा छौँ। त्यो नगरपालिकाको मुख्य सडकमा छौँ हामी यति बेला, किनभने यो सडक भएर दिनमा हजारौँको सङ्ख्यामा सवारी साधनहरू आवत जावत गर्ने गरेका छन्। जुन यो मुख्य नाका पनि हो, काठमाडौँ उपत्यका भित्रिने र काठमाडौँ उपत्यकाबाट बाहिर जाने, चाहे त्यो ती साना ठुला जुनसुकै सवारी साधन किन नहुन्, दुई पाङ्ग्रे अर्थात् बाइकदेखि लिएर चार पाङ्ग्रे बस लगायतका ठुला ठुला सवारी साधनहरू यहाँनिर आवत जावत गर्ने गरेको यो बाटो हो। यद्यपि यो बाटोमा भने विगत केही वर्षदेखि समस्या सास्ती खेप्दै आइरहेका छन् यहाँका जनताहरूले, यहाँका सवारी चालकहरूले। किनभने यसअघि पनि 2079 सालमा जुन यो सडक निर्माणका निम्ति यो सडकलाई विस्तार गर्नका भनेर जुन 6 लेनमा सडक विस्तार गर्ने भनेर ठेक्का सम्झौता गरिएको 2079 साल पुसमा हो। त्यो ठेक्का सम्झौता गर्दाखेरि 3 वर्षभित्र अर्थात् 82 सालको पुस महिनाभित्र यस सडकको निर्माण कार्य सकिसक्नु भनेर जुन सरकारले ठेक्का सम्झौता गरेको थियो सम्बन्धित कम्पनीहरूसँग, यद्यपि त्यही कम्पनीहरूले अहिलेसम्मको यो भौतिक प्रगति भने त्यति उत्साहजनक देखिँदैन। किनभने जुन तरिकाले सडक निर्माणको कार्य अगाडि बढाइरहेको छ त्यो तरिकाले चाहिँ यो मिति जुन मिति तय गरिएको छ त्यो मितिमा यो सडक निर्माण हुने त छाँटकाँट देखेको छैन। देखिरहनु भएको छ जुन यो सडकमा सवारी साधनहरू कुदिरहेका छन्। आज त शनिबारको दिन भएकाले पनि सार्वजनिक बिदा छ र यो सार्वजनिक बिदाको दिनमा त्यति सवारी साधनको चाप नरहने भएकाले पनि यहाँनिर त्यति साह्रो गाडीको आवतजावत देखिएको छैन। यद्यपि अन्य दिनमा भने यस समयमा यहाँनिर गाडीको चाप लाग्ने र त्यसले ट्राफिक जामको समस्या समेत निम्ताउने गरेको थियो।
यस्तै पानी पर्ने बेला तपाईँ एकचोटि यहाँ क्यामेरा लिएर आउनुहोस्, मिडिया तपाईँहरू हो, सबैलाई समाचारमा पुऱ्याइदिने। एकचोटि यो बाटोको दुर्दशा एकदमै यो बिजोकै छ, यो जगातीदेखि यहाँसम्म। अब जगातीबाट उता त अझै छ होला, बनेपा हिँड्ने साथीहरू, नलिनचोक हिँड्ने साथीभाइहरूलाई हामी नेपाली जनताले साह्रै गाह्रो छ। म त यहाँबाट जगाती क्रस भएर म कमलम्याकतिर जान्छु, मेरो घर भक्तपुर मालपोतनिर छ। त्यहाँबाट यहाँ सूर्यविनायकमा आउँदाखेरि मलाई त्यहाँबाट यहाँसम्म आउनलाई मलाई 25-30 मिनट लाग्छ। जहिले यो झन्डै 3 वर्ष क्रस गऱ्यौँ हामीले, होइन, यो बिजोकै छ, बिजोकै छ। अब किन हामी त अघि भने जस्तै हामी माथिल्लो निकायसम्म गएर हामीले केही बोल्न सकेका छैनौँ। हामी सर्वसाधारण काम गरेर खानुपर्ने मान्छे, अब हामीभन्दा पनि अर्को सर्वसाधारण हामीभन्दा अलिक तल्लो लेभलको भनौँ न, जस्तै पैसाको भने होइन कि सानो काम गरेर हिँड्नेलाई त अझ गाह्रो छ, भारी बोकेर हिँड्नुपर्छ, मोटरसाइकलमा कालीमाटी गरी ल्याएर तरकारी ल्याएर बेच्नु परेको छ। काठमाडौँबाट कुनै पसलवालाले आफ्नो सामान बोकेर आएर यस्तो डबल लोड गरेर भारी बोकाएर यस्तो खाल्डो खुल्डोमा हिँड्दाखेरि सबैको हात खुट्टा भाँचेर अपाङ्ग भएर बसेको छ। यो किन यहाँको जनप्रतिनिधिहरूले यसमा ध्यान आकर्षण भएन? एकचोटि यो मिडिया बाबत।
अब यो बाटो चाहिँ निर्माणको क्रममा नै छ होइन। अब रहँदाखेरि चाहिँ अब यो 2 वर्षभन्दा पनि अलिक बढी भइसक्यो यो बाटो चाहिँ होइन, सुरु गरेको चाहिँ। अब यतिकै भद्रगोल तरिकाले छोडिरहनु भएको छ। यो अब यो राज्यकै हो यसको जिम्मेवारी भन्ने चाहिँ होइन, किनभने यो बाटोले गरेर हामीलाई चाहिँ धेरै नै मार्न परिरहेछ कि। अब घाम लाग्यो भने एकदम धुलो हुन्छ होइन, बस्नै सकिन्न होइन। अब हामी यो रोडकै छेउमा व्यवसाय गर्ने मान्छेको लागि चाहिँ एकदम धेरै नै गाह्रो छ।
मैले अघि पनि यहाँहरूसँग भनिहालेँ कि जुन काठमाडौँ उपत्यकाबाट बाहिरिने र काठमाडौँ उपत्यका भित्रिने जुन मुख्य सडकको रूपमा रहेको यस सूर्यविनायक धुलीखेल सडक खण्डमा चाहिँ यात्रुवाहक बसहरूको चाहिँ आवत जावत एकदम बाक्लै छ र यो बाक्लै आवत जावतको क्रममा चाहिँ जुन सडक विस्तारका काम जुन भइरहेको छ, सडक विस्तारमा चाहिँ अत्यन्त यो सुस्तताको काम जुन सुस्त गतिले अगाडि बढेको छ, यसले गर्दा चाहिँ सडक खण्डहरूलाई पनि झट्ट हेर्दाखेरि सडक निर्माणको क्रममा रहेको जस्तो नदेखिएर कुनै पानी जमेको खाल्डो, कतै पानी जमेको खाल्डो देखिन्छ त कतै धान रोप्नको लागि तयार पारेको जुन खेत हुन्छ त्यस्तो दृश्य यहाँ खण्ड खण्डमा यो सडक यात्रा गर्दाखेरि जुन सूर्य विनायकदेखि लिएर धुलीखेलसम्मको सडक यात्रा गर्दाखेरि जोसुकैले पनि यो सडकको त्यस्तो अवस्था प्रत्यक्ष देख्न सक्नुहुन्छ। नेपाल सरकारले जुन 2079 सालको पुसमा यो सूर्य विनायकदेखि लिएर धुलीखेलसम्मको सडक खण्ड निर्माण गर्नका लागि भनेर दुईटा निर्माण कम्पनीहरूसँग जम्मा 3 वर्षको ठेक्का सम्झौता गरेको थियो। जम्मा 15.8 किलोमिटर सडक खण्ड निर्माण गर्नका लागि भनेर जुन नेपाल सरकारले दुई निर्माण कम्पनीहरूसँग ठेक्का सम्झौता गर्यो, त्यसै ठेक्का सम्झौता गरेको मितिबाट 3 वर्षभित्र सकिसक्नु भनेर जुन सरकारसँग सम्झौता सम्बन्धित निर्माण कम्पनीहरूले गरेका थिए र सोही अनुसार तत्कालै काम अघि बढिसकेको भए पनि निर्माण सुरु भएको लगभग 2.5 वर्ष बितिसक्दासम्म पनि दुई खण्डको जम्मा जम्मा भौतिक प्रगति 50% मात्र रहेको हामीले जानकारी पाएका छौँ। र जुन पहिलो खण्डको सडक निर्माण छ, अर्थात् सूर्य विनायकदेखि लिएर साँगासम्मको सडक जसको लम्बाइ चाहिँ 7.8 किलोमिटर रहेको छ र यो सडकको भौतिक प्रगति 35% र वित्तीय प्रगति जम्मा 37% मात्र रहेको हामीले जानकारी छ, हामीले त्यो जानकारी पाएका छौँ। र दोस्रो खण्डको जुन साँगादेखि लिएर धुलीखेलसम्मको सडक छ जसको लम्बाइ चाहिँ 8.3 किलोमिटर रहेको छ र त्यसको भौतिक प्रगति पहिलो खण्डको तुलनामा अति धेरै भए पनि त्यसको उल्लेखनीय भने हुन सकेको छैन। जम्मा 50% मात्र दोस्रो सडक खण्डको भौतिक प्रगति रहेको छ भने वित्तीय प्रगतितर्फ जम्मा 45% मात्र त्यो देखिएको छ। र जुन यो वर्षको 82 सालको पुससम्ममा सकिनुपर्ने सडक त्यो चाहिँ नसकिने निर्माण कम्पनीले पनि त्यो गल्ती स्वीकार गरिसकेको छ र यो सडक कहिले बनिसक्छ भन्ने कुरा सम्बन्धित जुन न त सरकारी निकाय संयन्त्रहरूलाई नै थाहा छ, न त निर्माण कम्पनीले नै यति समयभित्र सकिसक्छु भनेर जुन सरकारसँग त्यो जवाफ दिनुपर्ने हो त्यो जवाफदेही भएको देखिँदैन। अब हामी कहाँ नेपालीहरूको महान चाडपर्व दसैँ, तिहार, छठ लगायतका पर्व पनि नजिकै गर्दाखेरि चाहिँ काठमाडौँ उपत्यकामा बस्ने, काठमाडौँमा बस्ने देशभरिका जो जनताहरू, नागरिकहरू हुनुहुन्छ उहाँ चाडपर्वको अवसर पारेर काठमाडौँ उपत्यका छोड्दाखेरि चाहिँ लाखौँको सङ्ख्यामा जो मानिसहरू बाहिरिनुहुन्छ त्यो बेलामा त झन् यो सडक खण्डमा सवारी साधनको यति चाप हुने गर्छ। त्यो बेलामा यहाँ सडक जाम, ट्राफिक जाम हुने कारणले चाहिँ सर्वसाधारणले चाहिँ अत्याधिक मार खेप्नुपर्ने हुन्छ। टाउको दुखाइको विषय बनेको भनेकै त्यही हो। जब चाडपर्व नजिकिन्छ तब बाहिरिँदाखेरि चाहिँ त्यसले गर्दा आम सर्वसाधारणदेखि लिएर सवारी साधनहरूले पनि जो चाहिँ मान्छे ओहोरदोहोर गर्नका लागि जुन चाडपर्वको बेला चाहिँ जुन उपत्यका बाहिर जाने मान्छेहरू अत्याधिक हुने भएकाले पनि धेरैभन्दा धेरै आय आर्जन गर्नका लागि सरकारले चाहिँ यस्तो समस्यालाई गम्भीरतापूर्वक लिएर यो समस्याको बेलैमा समाधान गरिदियोस् भन्ने आम सर्वसाधारणको चासो रहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालका साथमा राजु आचार्य, काठमाडौँ।
अब economic news. Nepal power light and electric, Nepal consumer electronics and home अप्लायन्सेसले अन्तर्राष्ट्रिय प्रदर्शनीमा पुगेका उपभोक्ताहरूलाई प्रदर्शनीलाई स्थानीय स्तरसम्म पुर्याउने माग गरेका छन्। शुक्रबारदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा सञ्चालन भएको प्रदर्शनीमा नेपालसहित विभिन्न देशका 150 भन्दा बढी स्टलहरू रहेका छन्। प्रदर्शनीमा पुगेका उपभोक्ताहरूले यस्ता प्रदर्शनीहरू देशका 7वटा प्रदेश र स्थानीय तहसम्मै सञ्चालन हुन सके अर्थतन्त्र थप चलायमान बनाउन मद्दत पुग्ने बताए। यस किसिमको प्रदर्शनीहरू सूचनाको आदान प्रदान गर्ने ठाउँ भएकाले नयाँ कुराहरूबारे जानकारी पाएको अवलोकनकर्ताहरूले बताए।
कस्तो हुन्छ अब इन्फर्मेसन फ्लो गर्ने ठाउँ हो यो होइन, एक्जिबिसन भन्ने बित्तिकै। अनि विभिन्न प्रडक्टहरू देख्यो, विभिन्न नयाँ कुराहरू सुन्यो, विभिन्न चाहिँ नयाँ चाहिँ अब भनौँ न नयाँ उपकरणको नयाँ फाइदाहरू सुनियो होइन। यो हाम्रो चट्याङ पर्दाखेरि कसरी चाहिँ त्योबाट बच्न सकिन्छ भन्ने कुरा त्यो नै मलाई अब ऊ लाग्यो,
प्रदर्शनीमा आफूहरूले सोचेभन्दा बढी मानिस आउँदा र जानकारी दिन पाउँदा खुसी लागेको सिजीका असिस्टेन्ट म्यानेजर रोमन खत्रीको भनाइ छ।
लाइक इएमआईमा लिन मिल्छ, त्यो नयाँ नयाँ क्वेसन्स पनि हामीलाई आइरहेछ। सो हामीले पनि धेरै लर्न गर्न सकिरहेको छ कस्टमर्सबाट। सो यहाँ राखेको चाहिँ एकदमै हामी चाहिँ फ्रुटफुलै भएको छ, because government या यस्तो यस्तो मोर।
मेलामा सहभागी व्यवसायी प्रणीति वन्तले मेलाबाट धेरै मानिसहरूमा पुग्नका लागि र आफ्ना सामग्रीहरू पुर्याउनका लागि सहज भएको बताए।
सुनियो होइन। चट्याङ पर्दाखेरि।
देशको ऊर्जा तथा विद्युतीय बजारलाई सबल बनाउन, गुणस्तरीय सामानको प्रयोगमा जोड दिन र विद्युतीय उपकरणमा आत्मनिर्भरता बढाउन प्रदर्शनीले सकारात्मक प्रभाव पार्ने आयोजकको दावी छ। Solutions, FutureX Trade Fair and Events Exhibition and Trade सर्भिसले India तथा Electric Vehicle Manufactured and Imports Association of नेपालको संयुक्त आयोजनामा सुरु भएको हो। अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्वव्यापी लगाएको भन्सार शुल्कलाई अमेरिकी अदालतले अवैध ठहर गरेको छ। शुक्रबार अमेरिकाको Court of Appeals for the Federal सर्किटले ट्रम्पले लगाएको भन्सार शुल्क अवैध भएको ठहर गरेको हो। फैसलाले ट्रम्पको व्यापार तथा आर्थिक नीतिमा गम्भीर असर पार्ने देखिएको छ। अदालतले भन्सार शुल्क वृद्धि राष्ट्रपतिको क्षेत्राधिकारभित्र नपर्ने बताएपछि असन्तुष्ट देखिएका राष्ट्रपति ट्रम्पले अदालतको यो फैसलाले अमेरिकालाई नष्ट गर्ने तर्क गरेका छन्। एक रिपोर्ट।
विश्वका अधिकांश देशहरूमाथि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लगाएको भन्सार शुल्कलाई अमेरिकी एक अदालतले अवैध ठहर गरेको छ। Court of Appeals for the Federal सर्किटले राष्ट्रपति ट्रम्पले लगाएको अतिरिक्त भन्सार शुल्क अवैध भएको फैसला सुनाएको हो। शुक्रबारको फैसलाले क्यानाडा, मेक्सिको र चीन विरुद्ध लगाइएका थप शुल्क समेत गैर कानूनी भएको बताएको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले बताएका छन्। अमेरिकाको Court of Appeals for the Federal सर्किटले न्यायाधीशको बहुमतले गरेको निर्णयमा राष्ट्रपति ट्रम्पले आपतकालीन आर्थिक अधिकार सम्बन्धी कानूनले आफूलाई ट्यारिफ लगाउन अनुमति दिएको भनेर गरेको तर्कलाई अवैध भएकाले अमान्य हुने भनेको छ। तर प्रशासनलाई फैसला विरुद्ध सर्वोच्च अदालतमा जान समय दिनका निम्ति यो फैसला अक्टोबर 14 सम्म लागू हुने छैन। सन् 2025 को जनवरीमा दोस्रो पटक अमेरिकी राष्ट्रपतिको कार्यकाल सुरु गरेपछि ट्रम्पले अन्तर्राष्ट्रिय आपतकालीन आर्थिक अधिकार ऐन IEEPA को प्रयोग गर्दै अधिकांश व्यापार साझेदार देशहरूमाथि पारस्परिक भन्सार शुल्क लगाएका थिए। यता अपिल्स कोर्टको फैसलाको ट्रम्पले चर्को आलोचना गरेका छन्। ट्रुथ सोशल मार्फत उनले अदालतको यो फैसलालाई यत्तिकै रहन दिने हो भने यसले संयुक्त राज्य अमेरिकालाई नष्ट गर्ने तर्क गरेका छन्। अन्त्यमा जित अमेरिकाकै हुने समेत ट्रम्पको टिप्पणी छ। ट्रम्पले आफ्ना ट्यारिफको औचित्य पुष्टि गर्न International Emergency Economic Powers Act IEEPA अन्तर्गत भएको दावी गरेका छन्। ट्रम्पले व्यापार सन्तुलनले अमेरिकी राष्ट्रिय सुरक्षामा हानि पुर्याउने भन्दै व्यापारमा राष्ट्रिय आपतकालको घोषणा गरेका थिए। तर अदालतले त्यसरी ट्यारिफ लगाउने कार्य राष्ट्रपतिको कार्यादेश अन्तर्गत नपर्ने भन्दै शुल्क तोक्ने विषय कंग्रेसको मूल अधिकार क्षेत्रमा पर्ने बताएको थियो। ट्रम्पले अप्रिल 10मा संसारका लगभग सबै देश विरुद्ध 10% साथै दर्जनौं देश विरुद्ध पारस्परिक थप शुल्क लगाउने गरी जारी गरेको कार्यकारी आदेश विरुद्ध मुद्दा परेको थियो। मे महिनामा न्युयोर्क स्थित कोर्ट अफ इन्टरनेसनल ट्रेडले पनि ट्रम्पले लगाएको अतिरिक्त शुल्क अवैध भएको फैसला सुनाएको थियो। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ। थाइल्यान्डकी कान्छी प्रधानमन्त्री पेट्रोङटान सिनावात्राको पद गुमेको छ। लिक भएको एउटा अडियोले प्रधानमन्त्री पेट्रोङटान सिनावात्राको पद गुमेको हो। प्रधानमन्त्री पेट्रोङटान सिनावात्रालाई पदबाट हटाएर उनको मन्त्री परिषद पनि थाइल्यान्डको संवैधानिक अदालतले विघटन गरिदिएको छ। एक रिपोर्ट।
थाइल्यान्डकी कान्छी प्रधानमन्त्री पतोङटान सिनावात्राको पद गुमेको छ। लिक भएको एउटा अडियोले प्रधानमन्त्री पतोङटान सिनावात्राको पद गुमेको हो। कम्बोडियाका पूर्व प्रधानमन्त्री हुन सेनसँगको फोन कल लिक भएपछि विवाद उत्पन्न भएको थियो। फोन कलको उद्देश्य थाइल्यान्ड र कम्बोडिया बीचको तनाव कम गर्ने विषयमा केन्द्रित थियो। पतोङटान सिनावात्रा 2008 पछि संवैधानिक अदालतले पदबाट हटाइने थाइल्यान्डकी पाँचौं प्रधानमन्त्री बनेकी छन्। उनी 2021मा फेउथाई पार्टीमा सामेल भएर 2023मा पार्टी नेता बनेकी थिइन् र 37 वर्षको उमेरमा पदभार ग्रहण समेत गरेकी थिइन्। यसअघि इगलक सिनावात्रा 2011देखि 2014सम्म देशको प्रधानमन्त्री थिइन्। सिनावात्रा परिवारले दशकौंदेखि थाई राजनीतिमा प्रभुत्व जमाउँदै आएको छ। पदबाट पतोङटानको बहिर्गमन यस राजनीतिक परिवारका लागि ठूलो धक्का बनेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार यसको पछाडि थाइल्यान्ड र कम्बोडियाबीच लामो समयदेखि चलिरहेको सीमा विवाद हो। यस वर्ष तनाव यति बढेको थियो कि जुलाईमा दुवै देशले एक अर्कामाथि आक्रमण नै गरेका थिए। दुई देशबीचको गोलीबारीमा धेरै मानिसहरूको मृत्यु भई 1 लाख भन्दा बढी मानिसहरूलाई सुरक्षित स्थानमा लैजानु परेको थियो। मे महिनामा एक कम्बोडियाली सैनिकको मृत्यु भएको थियो, जसको 2 हप्तापछि थाइल्यान्डका तत्कालीन प्रधानमन्त्री पतोङटान सिनावात्राले कम्बोडियामा गरेको 17 मिनेट लामो यो फोन कल लिक भएको थियो। फोन कल सार्वजनिक भए लगत्तै स्थिति दुई देशबीच झनै बिग्रिएको हो। त्यसपश्चात थाइल्यान्डका जनता झन आक्रोशित भएका हुन्। 2006मा थाक्सिन सिनावात्राको सरकारलाई भ्रष्टाचार र देशको राजाप्रति वफादार नभएको आरोप लगाएको थियो र जनताले सडकमा उनी विरुद्ध विरोध प्रदर्शन गरेका थिए। त्यसपछि सेनाले उनलाई अपदस्थ गरेको थियो।
थाक्सिन सेनावात्रा 2008मा देश छोडेर 2023मा 15 वर्षपछि थाइल्यान्ड फर्किए। उनको थाइरेक थाई पार्टीलाई प्रतिबन्ध लगाइएको थियो, तर त्यसपछि प्रोथाई पार्टीको नाममा नयाँ पार्टी गठन गरिएको थियो। अगस्त 2024मा संसदले प्रोथाई पार्टीका एक प्रधानमन्त्री हटाएको थियो र उनको ठाउँमा थाक्सिन सिनावात्राकी छोरी पोतङटान सिनावात्रालाई प्रधानमन्त्रीको रूपमा निर्वाचित गरेको थियो। सन् 1992 देखि थाइल्यान्डमा संवैधानिक राजतन्त्र रहेको छ, तर संविधानमा आधारित नियमहरू अनुसार शक्ति सरकारको हातमा छ। सेनाको कु गर्न चाहेमा थाइल्यान्डका राजाको सहमति बिना यो हुन सक्दैन। सेनाले अन्तिम पटक 2014मा कु गरेको थियो। पतोङटाङ थाइल्यान्डकी सबैभन्दा कान्छी प्रधानमन्त्री थिइन्। उनी दुई पटक थाइल्यान्डको प्रधानमन्त्री पनि बनिन्। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। कप्तान रोहित कुमार पौडेलको अभिजित शतकसँगै नेपालले अभ्यास खेलमा साउथ अस्ट्रेलियासँग जित हात पारेको छ। शनिबार सम्पन्न खेलमा नेपाल 2 विकेटले विजयी भएको हो। साउथ अस्ट्रेलियाले दिएको 243 रनको लक्ष्य नेपालले 5 बल बाँकी रहँदा 8 विकेटको क्षतिमा पूरा गरेको हो। नेपालका नन्दन यादव र सोमपाल कामीले समान 3 विकेट लिए। सन्दीप लामिछाने, सहबाज आलम र रूपेश सिंहको नाममा समान 1-1 विकेट रह्यो। एक रिपोर्ट।
कप्तान रोहित पौडेलले शतकमा नेपालले एक दिवसीय खेलमा दक्षिण अस्ट्रेलियालाई 2 विकेटले पराजित गरेको छ। शनिबार भएको खेलमा जितको लागि 243 रनको लक्ष्य नेपालले 44.1 ओभरमा 8 विकेट गुमाउँदै पूरा गरेको हो। 45 रन जोड्दा नेपालले 4 विकेट गुमाइसकेको भए पनि त्यसपछि क्रमशः सम्हालिँदै जाँदा नेपालले खेल जित्न सफल भएको हो। नेपालका लागि आसिफ शेख 11 रनमा, भीम सार्की 1 रनमा र कुशल भुर्तेल 28 रन जोडेर आउट भए। कप्तान रोहित भने क्रिजमा जमे, तर उनलाई अन्य ब्याटरले भने साथ दिन सकेनन्। आरिफ शेख 3 रनमा, दिपेन्द्र सिंह एरी 9 रनमा, गुलसफ झा 36 रनमा, लोकेश बम 2 रनमा र रूपेश सिंह रनको खाता नखोली आउट भए। 161 रन जोड्दा नेपालले 8 विकेट गुमाएको थियो। त्यसपछि रोहितलाई सोमपाल कामीले साथ दिँदै नेपाललाई जिततर्फ डोर्याए। यी दुवैले नवौं विकेटका लागि अभिजित 85 रनको साझेदारी गरे। यो क्रममा रोहितले शतक पुरा गरे। रोहितले 101 बल खेल्दै 9 चौका प्रहार गरेर अभिजित 101 रनको महत्त्वपूर्ण खेल्दै टोलीलाई जिताए। सोमपालले 30 बल खेल्दै 3 छक्का र 1 चौका सहित अभिजित 49 रनको बनाए। बलिङमा टम मेजिन्स र हेरी मेनन्टीले समान 4 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको दक्षिण अस्ट्रेलियाले 45 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 242 रन बनायो। हेरी मेनन्टीले सर्वाधिक 63 रन बनाए। हाउजी होगान बेजमरले 54 रन बनाउँदा रायन किङले 35 रन र म्याक केन्जी हार्बेले 24 रन बटुले। बलिङमा नन्दन यादव र सोमपालले 3 विकेट लिए। रूपेश सिंह, सन्दीप र सहाब अलामेले 1-1 विकेट लिए। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। चीन भ्रमणमा रहेका प्रधानमन्त्री ओली र चिनिया राष्ट्रपति सीबीच भेटवार्ता। लिपुलेकबारे चीन र भारतबीच भएको सहमतिप्रति प्रधानमन्त्रीको आपत्ति। पर्सामा प्रकोपकै रूपमा फैलियो हैजा, नियन्त्रणका लागि तिनै तहको पहल जारी। गृहमन्त्री लेखक नेतृत्वको चिकित्सक सहितको टोली हैजा प्रभावित क्षेत्रमा। निर्माण सुरु भएको 3 वर्षमा पनि सूर्यविनायक धुलीखेल सडक खण्ड विस्तारको काम आधा पनि सकिएन। समयमै निर्माण नसकिँदा पैदल यात्री तथा सवारी चालक मारमा। अमेरिकी राष्ट्रपति ट्रम्पले लगाएका अधिकांश ट्यारिफ भन्सार शुल्क अवैध भएको अमेरिकाको एक पुनरावेदन अदालतको फैसलाप्रति ट्रम्पको कडा असन्तुष्टि। र कप्तान रोहितको अभिजित शतक, अभ्यास खेलमा नेपाल विजयी, साउथ अस्ट्रेलिया 2 विकेटले पराजित, सोमपाल र नन्दनले लिए 3-3 विकेट।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।